यो त एउटा प्रकृति प्रकोप हो। यो जुन प्रकारले एउटा नेचुरल डिजास्टरले जुन प्रकारको आज यो भइरहेको छ, यसमा एकदमै हामी चिन्तित छौँ र हामी अस्ति नै आउनेवाला थियौँ, तर हाम्रो कतिवटा कारणवश आउन सकेनौँ। र हिजो मात्र बङ्गालका मुख्यमन्त्रीजी पनि आउनुभयो, अनि सेन्ट्रल मिनिस्टर किरण रिजिजू पनि, एनपी राजु विष्ट पनि आउनुभयो, धेरै हाम्रो जितेका चेयरम्यानहरू आउनुभयो, अरूहरू आउनुभयो। अनि उहाँहरू एउटा सत्तामा बसेका व्यक्तिहरू हुन्, उहाँहरूले सरकार चलाउनुहुन्छ र उहाँहरूको माध्यमबाट के कस्तो प्रकारको घोषणा भयो होइन, उहाँहरूले किनभने उहाँहरूको जनता हो, हामी पनि उहाँहरूको जनता हौँ र जनताको असुविस्तामा उहाँहरूले कस्तो प्रकारको एउटा हेल्प गर्नुहुन्छ होइन। अहिले जुन प्रकारको आपदा आएको छ, एकदमै भयानक यो स्थिति हो। किनभने यो के अरे दुधेको ब्रिजलाई अब यसलाई खतम बनाउनु भनेको मामुली कुरो होइन। इनकेस यो एउटा भगवान्को एउटा चाहिँ राम्रो कि दुधे बजारमा पस्न सकेनन् होला, अगर यो चिज चाहिँ यता डाइभर्ट भएको भए चाहिँ डरलाग्दो स्थिति हुन्थ्यो, बुझ्यो नि। त्यसले गर्दा यो चिजहरूलाई चाहिँ अब भारत सरकार र बङ्गाल सरकारले चाहिँ यो चिजलाई याद गर्नुपर्छ। हामी अपिल गर्न चाहन्छौँ नेसनल डिजास्टरलाई घोषणा गरेर यो चिजहरूलाई चाहिँ एकदमै डाइरेक्ट नै आज यो चिजलाई उहाँहरूले इन्टरफेरेन्स गर्नुपर्छ। अनि पहिलाको जस्तो कोभिडमा जुन प्रकारको कोभिड फन्ड आयो, त्यसमा कोभिडमा जुन प्रकारले एउटा घोटाला भयो त्यस्तो चाहिँ नहोस्। डाइरेक्ट बेनिफिसियरीहरूले चाहे अब यो एनआरडिएसएलबाट होस्, चाहे पञ्चायतको माध्यमबाट, यो माध्यमबाट उहाँहरूको पाउनुपर्ने अधिकारहरू चाहिँ पायो भने चाहिँ राम्रो हुन्छ। तर यसलाई चाहिँ जिटिएको माध्यमबाट नहोस्। जिटिएको माध्यमबाट हुँदा चाहिँ पहिला कोभिडमा जुन प्रकारको घोटाला भएको थियो त्योभन्दा पनि अति घोटाला हुनसक्छ। त्यसले गर्दा हामी यो चाहिँ अब भन्न चाहन्छौँ। र अघि बिहान मात्र मैले किरण रिजिजूसँग उहाँसँग भेटिसकेपछि उहाँलाई मैले अपिल गरिदिएको छु कि तपाईँहरूले जसरी भए पनि केही न केही घोषणा गर्नुपर्छ भनेर भनेको छु र आज या भोलिभित्रमा केही उहाँहरूले घोषणा गर्नुहुँदैछ। तर जुन उहाँहरूले त्यो घोषणा गरेका चिजहरू चाहिँ डाइरेक्ट बेनिफिसियरको हातमा होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
जति पनि धेरै ठाउँमा यसरी यो बाढले है, योपालिको पहिरोले धेरै ठाउँमा क्षति पुर्याएको छ, धेरैजनाले आफ्नो आफन्तहरू गुमाउनु भएको छ। तपाईँहरू आज यस दुधे क्षेत्रमा आउनुभयो, अन्य कुन कुन ठाउँमा गोर्खा जनमुक्ति मोर्चा जानुहुन्छ?
हामी यहाँबाट अब मिरिक हुँदै जान्छौँ, मिरिकको हरेक क्षेत्रमा जान्छौँ। अब मेरै एरियामा पनि भइरहेछ। बस मैले त्यो दिन मिरिक मेरो एरियामा पनि भिजिट गरेँ, जहाँ चाहिँ मेरो एकजना 35 वर्षको एउटा छोरी है, त्यहाँ उहाँको मृत्यु भयो। यो सबै कुरोहरू मैले त्यहाँनिर निरीक्षण गरेँ। र हिजो र अस्तिको दिन चाहिँ म एकदमै बिजी थिएँ। मेरो एउटा विषय यो जुन चाहिँ एउटा यो हाम्रो एउटा जुन हाम्रो गोर्खा जनमुक्ति मोर्चाको है जुन एउटा स्थापना दिवस थियो, त्यसले गर्दा बिजी थिएँ। र आज जुन प्रकारको एउटा म आएँ, आएर अब यहाँको भिजिटलाई अब म भारत सरकारलाई अनि बङ्गाल सरकारलाई पनि लेख्ने काम हामी गर्छौँ।
हामी समक्ष यति बेला।